नमस्कार तथा सुप्रभात। कायाकैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै मिलन तिमिल सिन्हाको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरका विभिन्न एफएम रेडियो स्टेशन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ।
आज 2081 साल वैशाख 28 गते शुक्रबार, सन् 2024 मे 10 तारिक, वैशाख शुक्ल पक्षको द्वितीया उपरान्त अक्षय तृतीया तिथि।
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
संघीय संसदको बजेट अधिवेशन आजदेखि। काङ्ग्रेसले बैठक चल्न दिने नदिने अनिश्चित। पहिलो बैठकमा शीर्ष नेताहरूले बोल्ने कार्यक्रम रहेकोले मध्यमार्गी उपायको खोजी हुँदै।
पहाडी भेगका केही ठाउँमा बिहानैदेखि हल्का वर्षा, दिउँसो रोकिने, भोलि र पर्सि फेरि पर्ने। साप्ताहिक कृषि मौसम सल्लाह बुलेटिनबाट किसानलाई खेतीबालीको तयारी गर्न सजिलो।
मौसमी सूचना त छ नै, तत्कालको अवस्थामा बालीले के मागिरहेको छ ती सबै कुराहरू एउटा छोटकरीमा तर प्याकेजको रूपमा दिने गरेका छौँ।
अर्थतन्त्र चलायमान हुने गरी बजेट ल्याउन सुझाव। बजेट मार्फत शिथिलता हटाउन विशेष कार्यक्रम ल्याउनु पर्नेमा जोड।
कर्मचारीबाट बिरामी बिदा माग भएपछि एयर इन्डियाका 85 उडान रद्द। यात्रुको असुविधालाई ध्यानमा राखेर हरसम्भव प्रयास गरिरहेको कम्पनीको भनाई।
र खेलाडीलाई घोषित पुरस्कारको रकम निकासा दिने सरकारको निर्णय। आइपिएल क्रिकेटमा बेंगलुरुले पन्जाबलाई 60 रनले हरायो। प्लेअफको सम्भावना कायमै।
थोरै बचत धेरै कायदा, बिमाका छन् फाइदै फाइदा। बिमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एकमात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट।
फोन 056 494 333 493 555।
Yo, Yamaha offer. Now check it out.
यामाहाको आएको छ अफर, नयाँ सालमा बाइक किन्ने तयार। सेलिब्रेट यामाहा किनेर नयाँ साल, क्यास डिस्काउन्ट लाखसम्म हुने भो कमाल।
यो नयाँ सालमा यामाहाका बाइक तथा स्कुटर खरिद गर्न पाउनुहोस् रु 1 लाखसम्मको ग्यारेन्टिड क्यास डिस्काउन्ट, साथमा सरल किस्ताबन्दीमा फाइनेन्स सुविधा पनि छ। थप जानकारीका लागि नजिकैको यामाहाको सोरुममा सम्पर्क राख्नुहोला।
उद्देश्य अटल लिएर हामी अझै सबल बनेर भएका छौँ एक, हामी दिन्छौँ सुरक्षा हिमाल बनेर। प्राइम लाइफ, गुराँस लाइफ अनि युनियन लाइफ एक आपसमा गाभिएर अब बनेको छ हिमालयन लाइफ इन्स्योरेन्स। सुरक्षा अटल, भविष्य सबल।
कायाकैरनमा अब खबरको सिलसिला। संघीय संसदको बजेट अधिवेशन आजदेखि सुरु हुँदैछ। नयाँ बानेश्वरको संघीय संसद भवनमा प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक दिउँसो 2 बजे बस्दैछ। अधिवेशनको सुरुमा दुवै सदनमा दलका शीर्ष नेताले बोल्ने प्रस्ताव छ। तर प्रमुख प्रतिपक्षी काङ्ग्रेसले सदन चलाउन दिन्छ या दिँदैन भन्ने निश्चित नहुँदा पहिलो बैठकको कार्यसूची टुङ्गिन सकेको छैन। सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समितिको माग गर्दै आएको काङ्ग्रेसले सदन अवरोध गर्न सक्ने सम्भावना कायमै छ। यस विषयमा काङ्ग्रेसभित्रै दुई धार देखिएको छ। स्रोतका अनुसार सभापति शेरबहादुर देउबा पक्ष अधिवेशनको पहिलो बैठकमा शीर्ष नेताका हैसियतमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पनि बोल्न दिनु ठिकै हुने पक्षमा छन्।
तर महामन्त्री गगन थापा नेता शेखर कोइराला पक्ष भने बोल्न नदिने योजनामा छन्। यसबारे आज बिहान संसदमा संसदीय दलको बैठकले निर्णय लिने काङ्ग्रेस नेताहरूले बताएका छन्। सहकारी प्रकरणमा संसदीय छानबिन समिति बनाउने नबनाउने बारे सत्तापक्ष र प्रमुख प्रतिपक्षीको अडानले बजेट अधिवेशन प्रभावित हुने जोखिम छ। पहिलो बैठकमा शीर्ष नेता बोल्ने प्रस्ताव रहेकाले मध्यमार्गी उपायको खोजी हुँदै गरेको खबर आजको नयाँ पत्रिका दैनिकले छापेको छ। यसैबीच सरकारले आउँदो आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम जेठ 1 गते सङ्घीय संसदमा प्रस्तुत गर्ने भएको छ।
काठमाडौँ उपत्यकासहित बागमती, गण्डकी र कोशी प्रदेशको केही पहाडी भेगमा बिहानैदेखि हल्का पानी परेको छ। आज लगातार जसो पानी पर्ने सम्भावना भने नरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका मौसमविद मिनकुमार अर्यालका अनुसार दिउँसो पख पानी पर्ने क्रम रोकिनेछ। आज दिउँसो कतै कतै केही बेर मात्रै फाटफुट्ट पानी पर्ने सम्भावना छ। भोलि र पर्सि भने आजको तुलनामा अलि धेरै पानी पर्ने सम्भावना रहेको मौसमविद अर्यालले जानकारी दिनुभयो। पानी पार्ने प्रणाली पश्चिमतिर सर्दै गएकोले भोलि र पर्सि लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा धेरै पानी पर्न सक्ने मौसमविदको अनुमान छ। हिजो कोशी प्रदेशमा धेरै पानी परेको थियो। विराटनगरमा 91.5 मिलिमिटर वर्षा भएको महाशाखाले जनाएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार अहिले नेपालमा पश्चिमी वायु, स्थानीय वायु र भारतको बिहार आसपास बनेको न्यूनचापीय प्रणालीको समेत प्रभाव छ। गएको आइतबार पूर्वी भेगदेखि सुरु भएको वर्षाले देशभर लागेको डढेलो निभाएको छ। गर्मी पनि घटाएको छ भने लामो समयपछि वर्षा हुँदा खेतीबालीमा राहत पुगेको छ।
नेपाल कृषि अनुसन्धान परिषद नार्कले देशभरको मौसमी अवस्थाबारे साप्ताहिक रूपमा जानकारी दिने गरेको छ। नार्कले हरेक शुक्रबार मौसम पूर्वानुमानमा आधारित कृषि मौसम सल्लाह बुलेटिन तयार गर्छ। यो बुलेटिन विभिन्न माध्यमबाट किसानमाझ पुर्याउने गरिएको छ। यसमा मौसमसहित नयाँ जात, बाली तथा पशु चौपायामा देखिन सकिने रोग किरा, खेती अभ्यास जस्ता अरू आवश्यक जानकारी पनि समेटिएको हुन्छ। थप जानकारी अबको पालोमा।
3 वर्षअघि असोज कार्तिकमा आएको बेमौसमी वर्षाले देशका विभिन्न 16वटा जिल्लामा धानबाली क्षति भयो। त्यसबेला झण्डै 2,58,000 टन धानमा क्षति पुगेको थियो। धान भित्र्याउने र भण्डारण गर्ने बेला खेतमा डुबान हुँदा 7.25 अर्ब रुपैयाँ भन्दा धेरैको धानबाली नष्ट भएको थियो। धानसँगै गहुँमा पनि क्षति पुगेको थियो। समग्र कृषि अर्थतन्त्रमा यसले ठूलै असर पार्यो। ठूलो पानी पर्दैछ भन्ने पूर्वानुमान भए पनि त्यसबेला तत्कालै किसानमाझ पूर्व जानकारी भने पुग्न सकेन अनि क्षति हुन पुग्यो। नार्कको राष्ट्रिय कृषि प्रविधि सूचना केन्द्रका प्रमुख एवं वरिष्ठ वैज्ञानिक डाक्टर कालिका प्रसाद उपाध्याय।
3 वर्ष अगाडिको कुरा हो, धेरै ठुलो पानी पर्नेवाला छ। त्यही बेलामा किसानहरूले धान काट्दा अथवा धान डुब्दाखेरि धानको क्षति भएर सरकारले किसानलाई क्षतिपूर्ति पनि दिनुपर्ने अवस्था आयो। त्योभन्दा अगाडिसम्म त्यही सूचना सबैतिर सम्प्रेषण भएको भए त जोगिन्थ्यो नि।
विगतमा बेलैमा मौसमी सूचना पुग्न नसक्दा किसानले भोग्नु परेको क्षतिको यो एउटा उदाहरण हो। तर अहिले विभिन्न निकायबाट प्राप्त हुने मौसमी सूचना भरपर्दो हुँदै गएको छ। त्यसै अन्तर्गत नार्कको कृषि वातावरण अनुसन्धान केन्द्रले तयार पारेको साप्ताहिक बुलेटिनमा यो हप्ता पानी पर्ने पूर्वानुमान अघिल्लो शुक्रबार नै भएको थियो। कृषि मौसम सल्लाह बुलेटिनमा किसानलाई आवश्यक पूर्व तयारी सहितका विवरण समेटिएको पनि थियो। जो जसले यो सूचना अनुसार खेती अभ्यास गरे त्यसबाट राम्रै फाइदा भएको छ। यस्ता मौसमी सूचनाको किसानलाई महत्व र पुग्ने फाइदाबारे फेरि नार्कका वरिष्ठ वैज्ञानिक डाक्टर कालिका प्रसाद उपाध्याय।
आज भोलिका मौसमी बुलेटिनहरूमा ठाउँ ठाउँमा हावाहुरी आउने, चट्याङ सहितको हल्का वर्षा हुने यस्ता किसिमका मौसमी विवरणहरू पनि दिएका हुन्छन् र त्यसै बेलामा मुखनेर आएको बाली छ भनेपछि छिटो थन्क्याउनुहोस्, तयार भइसकेको तयार नभइसकेको बालीलाई अथवा तयार हुनै लागेको बालीलाई अलि बेर पर्खिनुहोस्, अलि दिन पर्खिनुहोस् भन्ने खालको सूचना उहाँहरूले पाउनुभयो भने ठुलो क्षतिबाट रोक्न सकिन्छ।
हुन त अर्को हप्ता या आउँदो 15 दिनपछि पानी पर्ने नपर्ने अहिले नै पूर्वानुमान गर्न गाह्रो छ। मौसम पूर्वानुमान महाशाखाले विशेष गरी 3 दिनको मौसमी अवस्थालाई पूर्वानुमान गर्दै आएको छ। तर नार्कबाट हरेक हप्ता शुक्रबार साप्ताहिक कृषि मौसम सल्लाह बुलेटिन आउने गर्छ, जुन किसानका लागि फाइदाजनक नै हुन्छ भन्नुहुन्छ वरिष्ठ वैज्ञानिक डाक्टर कालिका प्रसाद उपाध्याय।
शुक्रबार पब्लिस हुने जुन हाम्रो सल्लाह बुलेटिन छ त्यो बुलेटिनलाई विचार गरेर मात्रै अब आगामी हप्ता के गर्ने भन्ने यहाँहरूले ख्याल गर्नुहोला। र किनभने मौसम भन्ने कुरा आगामी हप्ता र एक महिना पछिको कुराहरू त अहिले भन्न गाह्रो हुन्छ, तर त्यही गाह्रो हुन्छ भनेर किसानहरूलाई पनि गाह्रो हुन्छ, हामीलाई पनि गाह्रो हुन्छ भनेर यत्रो मेहनत गरेर यो सूचनाहरू प्रवाहित गरिरहेका छौँ। यो सूचनाहरू राम्रोसित सुन्ने र त्यही अनुसारले अवलम्बन गर्ने, पढ्ने, आफूसँग एक कपी राख्ने, मोबाइलमा भए पनि राख्ने यहाँहरूले गर्नुभयो भने यहाँहरूलाई फाइदाजनक हुन्छ।
किसानका लागि नार्कले तयार पार्ने यो बुलेटिन अहिले देशका 753वटै पालिकामा पुग्ने गरेको छ। त्यस्तै यसमा जोडिएका झण्डै 8000 किसानको मोबाइल नम्बरमा पनि यो जानकारी पठाउने अभ्यास गरिएको छ। यसमा मौसमसँगै अरू जानकारी पनि एकमुष्ट रूपमा दिने गरिएको छ। फेरि नार्कको राष्ट्रिय कृषि प्रविधि सूचना केन्द्रका प्रमुख एवं वरिष्ठ वैज्ञानिक डाक्टर कालिका प्रसाद उपाध्याय।
मौसमी सूचना त छ नै, तत्कालको अवस्थामा बालीले के मागिरहेको छ, अहिलेको मौसम अनुसार, वातावरण अनुसार अथवा अहिलेको समय अनुसार, बालीको स्टेज अनुसार त्यो बालीमा लाग्ने रोग कस्ता आउँछन्, किराहरू कस्ता आउँछन्, तिनीहरूको व्यवस्थापनका विधिहरू के के हुन्छन्, ती सबै कुराहरू एउटा छोटकरीमा तर प्याकेजको रूपमा हामीले त्यो दिने गरेका छौँ र ती चिजहरूलाई हामीले विभिन्न किसिमका च्यानलहरूबाट प्रसारण पनि गर्ने गरेका छौँ, जसले गर्दा किसानको माझ पुगोस्।
मौसमको प्रतिकूल अवस्था, जलवायु परिवर्तनबाट देखिएका चुनौती र किसानले अपनाउनु पर्ने सावधानीका लागि यस्ता जानकारी तथा सल्लाह बुलेटिन प्रभावकारी बन्दैछन्। तर सबै किसानमाझ पुर्याउनु पर्ने चुनौती र समस्या भने अहिले पनि यथावत नै छ।
नार्कको राष्ट्रिय कृषि प्रविधि सूचना केन्द्रका प्रमुख एवं वरिष्ठ वैज्ञानिक डाक्टर कालिका प्रसाद उपाध्यायसँगको विस्तृत कुराकानी अहिले बिहान 8 बजे प्रसारण हुने कार्यक्रम बदलिदो नेपालमा सुन्न सकिन्छ। काया कैरनमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
CA अध्ययनका लागि छात्रवृत्ति सहित भर्ना खुल्यो।
20 वर्षदेखि सीए कक्षा सञ्चालन गरिरहेको 3वटै तहमा सर्वोत्कृष्ट नतिजा कायम गर्न सफल 1000 भन्दा बढी सीए उत्तीर्ण भइसकेको नेपालकै अग्रणी संस्था प्राइम सीएमा कक्षा 12 को परीक्षापछि अध्ययन गर्न मिल्ने प्रथम तहमा छात्रवृत्ति सहित भर्ना खुल्यो।
थप जानकारीका लागि
प्राइम सीए फोन 01 47 93 206 54 55 970।
वेबसाइट www.primeca.edu.np।
राष्ट्रिय महमेला 2081।
विभिन्न प्रजातिका मौरीको मह, महको परिकार तथा मौरी पालन प्रवृत्तिको बृहत प्रदर्शनी।
मेलाका आकर्षणहरू:
भीम मौरी, कठौरी मौरी लगायत विभिन्न प्रजातिका मौरीहरूको मह प्रदर्शनी तथा बिक्री वितरण, विभिन्न स्रोतको मह चाख्न पाइने तथा मह परिकार महोत्सव, मौरी पालनका नवीनतम प्रविधिहरूको प्रदर्शन तथा मह सम्बन्धी विभिन्न सूचनामूलक जानकारी।
मिति यही वैशाख 26 देखि 30 गतेसम्म, भ्रिकुटी मण्डप, काठमाडौँ, अन्तर्राष्ट्रिय औद्योगिक व्यापार मेलासँगै।
आयोजक नेपाल मौरी पालक महासंघ, नेपाल मौरी पालन केन्द्रीय सहकारी संस्था लिमिटेड र व्यावसायिक कीट विकास केन्द्र।
पैसा आउने थपेर पाउने, हो हो हो, पैसा आउने थपेर पाउने, हाम्रो सेवामा तपाईँ रमाउने।
नयाँ वर्ष 2081 को शुभ अवसरमा ग्लोबल रेमिट मार्फत ग्लोबल आइएमई ब्याङ्कको कुनै पनि खातामा पैसा पठाउँदा रु 500 सम्म थपेर पाउनुहोस्। ग्लोबल रेमिट, छिटो छरितो भरपर्दो।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले सङ्घीय संसदको बजेट अधिवेशन आजदेखि, काङ्ग्रेसले बैठक चल्न दिने नदिने अनिश्चित, पहिलो बैठकमा शीर्ष नेताहरूले बोल्ने कार्यक्रम रहेकाले मध्यमार्गी उपायको खोजी हुँदै पहाडी भेगका केही ठाउँमा बिहानैदेखि हल्का वर्षा, दिउँसो रोकिने, भोलि र पर्सि फेरि पर्ने, साप्ताहिक कृषि मौसम सल्लाह बुलेटिनबाट किसानलाई खेतीबालीको तयारी गर्न सजिलो लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। लामो समयदेखि शिथिल रहेको अर्थतन्त्र चलायमान हुने गरी आउँदो आर्थिक वर्षको बजेट ल्याउन सरोकारवालाले अर्थमन्त्री वर्षमान पुनलाई सुझाएका छन्। सरकारले अनेक प्रयास गरिरहेको दावी गरे पनि अर्थतन्त्रमा सुधार नदेखिएकाले आउँदो बजेट मार्फत शिथिलता हटाउन विशेष कार्यक्रम ल्याउनु पर्नेमा उनीहरूको जोड छ। बजेट बनाउँदा स्थानीय र प्रदेश सरकारलाई बिर्सन नहुनेमा त्रिभुवन विश्वविद्यालय अर्थशास्त्र विभागका प्रमुख रेशम थापाले जोड दिनुभयो। निजी क्षेत्रले सरकारको धेरै मुख ताक्ने प्रवृत्तिले समेत वातावरण बिग्रिरहेको र दुवै पक्षले आफ्नो योगदान बिर्सन नहुने उहाँको भनाइ छ। नयाँ बजेटले निजी क्षेत्रका अपेक्षा पूरा गर्ने आशा बढेको नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले बताउनु भएको छ।
काठमाडौँको बाल मन्दिरको जग्गा हिनामिना गरेको आरोपमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 20 जना विरुद्ध पक्राउ पुर्जी जारी गरेको छ। सीआईबीले जिल्ला अदालत काठमाडौँबाट नेपाल बाल संगठनका तत्कालीन अध्यक्ष रिता सिंह वैद्यसहित 20 जना विरुद्ध पक्राउ पुर्जीको अनुमति लिएर पुर्जी जारी गरेको हो। पक्राउ पुर्जी जारी हुनेमा तुलसी नारायण श्रेष्ठ, गणेश भक्त श्रेष्ठ, सुमन श्रेष्ठ, कृष्ण शङ्कर शाह, श्याम कुमार आले, सुभाष कुमार पोखरेल, गोपाल श्रेष्ठ, प्रचण्ड राज प्रधान, रामकाजी कोने र योगेन्द्र बहादुर साई छन्। यस्तै दीपक दास श्रेष्ठ, चिरञ्जीवी तिवारी, प्रवीण राज जोशी, मुरारी निधि तिवारी, पुरुषोत्तम राज जोशी, श्रद्धा सेणाई, अमिन सिमानिया, सिद्धार्थ केडिया र कीर्ति प्रसाद पाण्डे विरुद्ध पनि पुर्जी जारी भएको छ। 2049 सालदेखि 25 वर्षसम्म बाल संगठनको अध्यक्ष रहँदा रिता वैद्य र उनको कार्यसमितिका पदाधिकारी एवं कर्मचारीको मिलिमतोमा बाल मन्दिरको जग्गा हिनामिना भएको देखिएको सीआईबीले जनाएको छ। पहिले 59 वर्षको लागि बाल मन्दिरको जग्गा बृहस्पति विद्या सदनलाई जग्गा लिजमा दिएको र त्यो जग्गा हिनामिना भइरहेको पाइएको छ।
यसैबीच अख्तियार दुरुपयोग अनुसन्धान आयोगले महोत्तरीको जलेश्वर नगरपालिकाका मेयर सुरेश शाह सोना, उपमेयर रौशन खातुन, तत्कालीन प्रमुख प्रशासकीय अधिकृत मित्रलाल ढकालसहित 12 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको छ। जलेश्वर नगरपालिका वडा नम्बर 1 हाटबजार क्षेत्रमा भइरहेको सडक ढलानमा गुणस्तरहीन काम गरी गैरकानुनी लाभ तथा हानि पुर्याएको आरोपमा अख्तियारले हिजो विशेष अदालत काठमाडौँमा भ्रष्टाचारको मुद्दा दायर गरेको हो।
कोशी प्रदेशको मुख्यमन्त्रीमा एमाले प्रदेश संसदीय दलका नेता हिक्मत कुमार कार्की नियुक्त हुनुभएको छ। प्रदेश प्रमुख परशुराम खापुङले 52 जना सांसदको हस्ताक्षर शनाखत भएसँगै हिजो कार्कीलाई मुख्यमन्त्री नियुक्त गर्नुभएको हो। नवनियुक्त मुख्यमन्त्रीले एमालेबाट रामबहादुर राणा मगर र माओवादीबाट गणेश उप्रेतीलाई बिना विभागीय मन्त्री बनाउनु भएको छ। कार्कीलाई एमालेका 39 र माओवादीका 13 सांसदको साथ छ। मुख्यमन्त्री नियुक्त विरुद्ध निवर्तमान मुख्यमन्त्री केदार कार्कीले हिजै सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको छ। रिटमा प्रदेश प्रमुख खापुङ, सभामुख अमरबहादुर विष्ट, एमाले प्रदेश संसदीय दलका नेता तथा मुख्यमन्त्री कार्की तथा संकल्प प्रस्तावका समर्थकलाई विपक्षी बनाइएको छ। रिटमा नेपालको संविधानको धारा 133(2)(3) बमोजिम उत्प्रेषण, परमादेश लगायत उपयुक्त आदेश जारी गर्न माग गरिएको छ। यसैबीच पार्टी विभाजनपछि जसपा नेपाल नेतृत्वको मधेस सरकार धरापमा परेको छ। मुख्यमन्त्री सरोज कुमार यादव नेतृत्वको सरकारबाट एमाले र माओवादीले बाहिरिने तयारी गरेका छन्। शीर्ष नेताको निर्देशन पर्खिरहेका दुवै दलका नेताहरू प्रदेश सरकारबाट समर्थन फिर्ता र नयाँ सरकार गठनको गृह कार्यमा लागेका छन्। नयाँ सरकार गठनबारे एमाले र माओवादीबीच हिजो जनकपुरमा वार्ता समेत भएको छ। स्रोतका अनुसार मुख्यमन्त्री पहिला एमाले कि माओवादी हुने भन्ने टुङ्गो लाग्न बाँकी रहेको खबर आजको कान्तिपुरले छापेको छ।
महान्यायाधिवक्ता डाक्टर दिनमणि पोखरेल विवादमा तानिनु भएको छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने विरुद्ध सहकारी ठगीमा जाहेरी नपरेको, अनुसन्धान नभएको र अभियोग नलागेको भनेर पत्र दिएपछि महान्यायाधिवक्ता पोखरेलको भूमिकालाई लिएर कतिपयले प्रश्न उठाएका हुन्। मंगलबार लामिछानेलाई महान्यायाधिवक्ता कार्यालयले उनी विरुद्ध कास्की, चितवन र रूपन्देही कहीँ पनि सहकारीको रकम हिनामिना गरेको आरोप नलागेको भन्दै पत्र दिएको थियो। यो पत्र सार्वजनिक भएपछि महान्यायाधिवक्ता कार्यालय दोषीलाई ढाकछोप गर्न लागि परेको आरोप लागेको छ। यो खबर मध्याह्न राष्ट्रिय दैनिकले छापेको छ।
कायाकैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
फोनमा बोल्दा नि कति डिस्टर्ब गरेको।
त्यत्तिकै फोनमा नचाहिँदो बाहिर सक्न बाहेक केही आउँदैन है तिमीलाई।
नेपाल टेलिकमले पोस्टपेड र प्रिपेड दुवै ग्राहकको लागि सजिलो अनलिमिटेड प्याक ल्याएको छ, जस मार्फत अनलिमिटेड डेटा, अनलिमिटेड अननेट, भोइस कल र एसएमएस सहितका लागि हुने गरी प्रयोग गर्न सकिन्छ। यो प्याक आफ्नो युजेस अनुसार फरक फरक प्राइसमा अभाइलेबल छ, एक महिनासम्म टुक्क।
नेपाल टेलिकमका विभिन्न किसिमका आकर्षक सजिलो अनलिमिटेड पोस्टपेड प्याक वा प्रिपेड प्याक *1415# वा नेपाल टेलिकमको मोबाइल एपमा गई सजिलै लिन सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
के तपाईँ ढाड, कम्मर, घुँडा, गर्दन दुख्ने समस्या, युरिक एसिड, बाथ रोग, नसा सम्बन्धी समस्या वा अन्य कुनै दीर्घ रोगबाट पीडित हुनुहुन्छ?
यस्ता समस्याको आयुर्वेद पद्धतिबाट सर्वसुलभ उपचारका लागि काठमाडौँको गैरीगाउँ स्थित जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रलाई आजै सम्झनुहोस्।
यहाँ कब्जियत, पाइल्स, छालाको समस्या, महिलाहरूको सेतो पानी बग्ने तथा महिनावारीको समस्या, दम, खोकी, पिनास, कपाल झर्ने समस्या, उच्च रक्तचाप, मधुमेह तथा पिसाब सम्बन्धी समस्याको उपचार विशेषज्ञ आयुर्वेद चिकित्सकहरूबाट गरी निशुल्क औषधि समेत वितरण गरिन्छ।
साथै यस्ता समस्याहरूको उपचारका लागि जडीबुटीको तेलले मालिस गर्ने, जडीबुटीको बाफले सेक्ने तथा नुहाउने, अकुपञ्चर सेवा तथा निशुल्क फिजियोथेरापी सेवा समेत उपलब्ध छ।
विस्तृत जानकारीका लागि जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र, तिनकुने, गैरीगाउँ, काठमाडौँ। फोन नम्बर 01 41 10 696।
मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले।
हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ।
सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428242, 4428242।
Come once, you will certainly be benefited.
Ujyaalo radio network मार्फत देशभरिका विभिन्न एफएम स्टेसन र उज्यालो अनलाइनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। स्वभाव निकै जिज्ञासु, बाघहरूको आवत जावत हुने ठाउँ पहिचानमा उस्तै सिपालु। क्यामेरा ट्र्यापको प्राविधिक कामका अनुभवी उनी नदी र खोला किनार, डाँडाको बाटो, भन्ज्याङ, दोबाटो र नुनपानीको स्रोत भएको ठाउँ पहिचान गर्छन्। 20-25 मिनेटमा नै क्यामेरा जडान गर्न भ्याइसक्छन्। त्यति मात्रै कहाँ हो र, बाघलाई पनि सजिलै क्यामेरा ट्र्यापमा पार्नुहुन्छ। यसरी बाघ क्यामेरा ट्र्यापमा पार्न सिपालु बनेका युवा हुनुहुन्छ बर्दियाको मधुबन नगरपालिका 2 अमरपुरका 28 वर्षीय नरेश थारू। नरेश बाघका लागि क्यामेरा ट्र्याप गर्दा सबैको रोजाइमा पर्नुहुन्छ। क्यामेरा ट्र्याप गर्नकै लागि उहाँ इलामदेखि डडेलधुरासम्म पुग्नु भएको छ। क्यामेरा ट्र्यापिङमा उहाँले अहिलेसम्म 42 भन्दा बढी बाघ पार्नु भएको छ। एउटै क्यामेरामा 3वटासम्म बाघ ट्र्यापिङमा परेका छन्। बर्दियाको बगनाहामा स्नातक अध्ययन गरिरहेका उहाँ संरक्षणको कामका लागि कम्तीमा 30 जिल्ला पुगिसक्नु भएको छ। कतिपय अवस्थामा निकै ठूलो जोखिम लिने गरेको उहाँ बताउनुहुन्छ। क्यामेरा ट्र्यापमा परेको बाघ हेरेरै उहाँले भाले, पोथी र बच्चा मात्र होइन, बुढो र वयस्क पनि छुट्याउनुहुन्छ। काम गर्दा गर्दै बाघ चितुवाबारे धेरै जान्ने बन्नुभएको छ। पाइला हेरेर बाघ र चितुवाको मज्जाले छुट्याउनुहुन्छ। बाघ पछ्याउँदै नागरिक वैज्ञानिक शीर्षकको खबर कान्तिपुर दैनिकले छापेको छ।
अब विदेशको खबर। एयर इन्डियाका झन्डै 100 जना कर्मचारीबाट अकस्मात बिरामी बिदा माग भएपछि हिजो एयर इन्डियाका 85 उडान रद्द भएका छन्। अचानक माग भएको सामूहिक बिरामी बिदालाई नयाँ स्वामित्वले लगाएको भर्ती र पदोन्नतिको नयाँ नीतिमा कर्मचारीको असन्तुष्टिसँग जोडिएको छ। कम्पनीका प्रवक्ताले विज्ञप्ति निकालेर अप्रत्याशित परिस्थितिबाट यात्रुलाई हुने असुविधालाई ध्यानमा राखेर हरसम्भव प्रयास गरिरहेको जनाएको छ। कर्मचारी अभावका कारण मंगलबारदेखि 90 भन्दा धेरै उडान अवरुद्ध भएको एयरलाइन्सले अस्ति बुधबार जनाएको थियो। एयर इन्डियाले हरेक हप्ता 2500 भन्दा धेरै उडान गर्दै आएको छ। ऋणग्रस्त अवस्थाबाट निजीकरण गर्ने सरकारी प्रयासपछि सन् 2022मा भारतीय टाटा समूहले यो एयरलाइन्सलाई अधिग्रहण गरेको थियो। भारतीय सञ्चार माध्यमका अनुसार उडान रद्द हुँदा नयाँ दिल्ली विमानस्थलबाट अस्ति बुधबार यात्रुबाट अराजक दृश्यहरू पनि देखिएका थिए।
अब खेल खबर। सरकारले विभिन्न क्षेत्रका खेलाडीलाई यसअघि घोषणा गरेको पुरस्कारको रकम निकासा दिने निर्णय गरेको छ। मन्त्री परिषदको हिजो बसेको बैठकले कुल 2,97,10,000 पुरस्कार रकम निकासा गर्ने निर्णय गरेको हो। युवा तथा खेलकुद मन्त्रालयले पेश गरेको प्रस्तावलाई मन्त्री परिषदले अनुमोदन गरेसँगै 19औं एसियन गेम्सका पदक विजेता क्रिकेट टोली र पारा तेक्वान्दो खेलाडी तथा प्रशिक्षकले नगद पुरस्कार पाउने भएका हुन्। त्यसमध्ये गएको नोभेम्बरमा घरेलु मैदानमा आईसीसी T20 विश्वकप एसिया क्षेत्र फाइनलमा पुग्दै दोस्रो भएको नेपाली क्रिकेट टोलीले कुल 2,04,75,000 नगद पुरस्कार प्राप्त गर्नेछ। खेलकै अर्को खबरमा आइपीएल क्रिकेटमा रोयल च्यालेन्जर्स बेंगलुरु आरसीबीले पन्जाब किङ्सलाई 60 रनले हराएको छ। जितसँगै बेंगलुरुको प्लेअफको सम्भावना भने कायमै रहेको छ। गैराती धर्मशालामा भएको खेलमा टस हारेर पहिला ब्याटिङ गरेको बेंगलुरुले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 241 रन बनाएको थियो। उसका विराट कोहलीले सर्वाधिक 92 रन बनाए। जितका लागि 242 रनको लक्ष्य पछ्याएको पन्जाब 17 ओभरमा 181 रनमा समेटियो। पन्जाबका राइली रुस्सुले सर्वाधिक 61 रन जोडे। अङ्क तालिकामा 12 खेलमा 10 अङ्कसहित बेंगलुरु 7औं स्थानमा छ। पराजित पन्जाब 12 खेलमा 8 अङ्कसहित 9औं स्थानमा झरेको छ। आइपीएल क्रिकेटमा आज गुजरात टाइटन्स र चेन्नई सुपर किङ्स खेल्दैछन्। यो खेल अहमदाबादमा नेपाली समय अनुसार बेलुका 7:45 बजे सुरु हुनेछ।
कायाकैरनमा अब केही खबर संक्षेपमा। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले बुटोलको सुप्रिम सहकारी मात्र होइन पोखराको सूर्यदर्शन सहकारीको बचत समेत हिनामिना गरेको पुष्टि भएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले लामिछानेले सूर्यदर्शन सहकारीबाट रकम लिएको भन्दै तयार पारेको प्रतिवेदन उहाँ गृहमन्त्री भएपछि लुकाउनु भएको थियो। तर पोखरा महानगरले गठन गरेको छानबिन समितिले पनि लामिछाने आफैले माग फारम भरेर सहकारीबाट रकम उठाएको प्रमाणसहित प्रतिवेदन बुझाएको खबर आजको कान्तिपुरले छापेको छ।
सरकारले नेपाल दूरसञ्चार कम्पनी लिमिटेड नेपाल टेलिकमलाई जीएसएम सेलुलर मोबाइल सेवाको नयाँ अनुमति पत्र प्रदान गर्न नियामक नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिएको छ। मन्त्री परिषद बैठकले नेपाल टेलिकमको अनुमति पत्रको 25 वर्षीय अवधि आज सकिने भएकोले नयाँ लाइसेन्स दिन भनेको हो। तथापि कति अवधिका लागि लाइसेन्स दिने र कति दस्तुर लिने भन्ने विषय चाहिँ मन्त्री परिषदले नियामक नेपाल दूरसञ्चार प्राधिकरणलाई आवश्यक प्रक्रिया निर्धारण गर्न निर्देशन दिएको छ।
विगतमा चर्को विवादमा ल्याइएको एमसीसी अनुदान अन्तर्गत निर्माण हुने आयोजना मध्ये पहिलोपटक ठेक्का सम्झौता भएको छ। एमसीए नेपालले लुम्बिनी प्रदेशको नवलपरासी बर्दाघाट सुस्ता पश्चिम जिल्लामा 400 केबी नयाँ बुटोल सब स्टेसन निर्माण सम्बन्धी ठेक्का लगाएको हो। ठेक्का भारतीय कम्पनी लिङ्सन इन्डिया प्रालीलाई दिएको छ। यो कम्पनीसँग यसैका बारेमा सम्झौता हस्ताक्षर पनि भएको छ।
वैदेशिक रोजगारीमा पठाइदिन्छु भन्दै रकम ठगी गरेको आरोपमा प्रहरीले एकजना युवा पक्राउ गरेको छ। पक्राउ पर्नेमा मकवानपुरको थाहा नगरपालिका 2 घर भएर काठमाडौँको टोखा बस्ने 31 वर्षीय असीम नगरकोटी रहेका प्रहरीले जनाएको छ।
इरानले रकेट तथा ड्रोन आक्रमण गरेपछि केही समय तनावग्रस्त बनेको इजरायलको रोजगारी फेरि सुरु भएको छ। सरकारले हाल करार सम्झौता गरेका मध्ये 58 जनाको जेठ दोस्रो हप्ता उडान गर्ने तयारी गरेको छ।
विश्व प्रसिद्ध कोरियाली अटो निर्माता हुन्डाईको गाडी अब नेपालमै एसेम्बल हुने भएको छ। नेपालका लागि दक्षिण कोरियाली बहुराष्ट्रिय कम्पनी हुन्डाईको आधिकारिक विक्रेता समेत रहेको लक्ष्मी मोटर कर्पोरेसनले नेपालमै हुन्डाईको एसेम्बल प्लान्ट सञ्चालनमा ल्याउन लागेको खबर आर्थिक अभियान दैनिकले छापेको छ।
र आज वैशाख शुक्ल तृतीया अर्थात् अक्षय तृतीया जौको सातु र सरबत खाएर मनाइँदैछ। गर्मी बढ्ने समयमा शीतलता प्रदान गर्ने आहारको रूपमा जौको सातु र सरबत पानी खाएर अक्षय तृतीया मनाउने गरिएको जानकारहरू बताउँछन्। वैशाख तृतीयाकै दिनदेखि त्रेतायुगको सुरुवात भएको मानिन्छ। यही दिन भगवान परशुराम अवतारको जन्म भएको विश्वासमा परशुराम जयन्तीको रूपमा पनि मनाइन्छ। आजको दिन गरेको स्नान, दान र शुभ कर्मलाई विशेष महत्त्वको साथ हेर्ने गरिन्छ। कायाकैरनमा अब पालो उखानको।
सातुमाथिको खुदो।
उखानसँगै हामी कायाकैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
संघीय संसदको बजेट अधिवेशन आजदेखि। काङ्ग्रेसले बैठक चल्न दिने नदिने अनिश्चित। पहिलो बैठकमा शीर्ष नेताहरूले बोल्ने कार्यक्रम रहेकोले मध्यमार्गी उपायको खोजी हुँदै।
पहाडी भेगका केही ठाउँमा बिहानैदेखि हल्का वर्षा, दिउँसो रोकिने, भोलि र पर्सि फेरि पर्ने। साप्ताहिक कृषि मौसम सल्लाह बुलेटिनबाट किसानलाई खेतीबालीको तयारी गर्न सजिलो।
अर्थतन्त्र चलायमान हुने गरी बजेट ल्याउन सुझाव। बजेट मार्फत शिथिलता हटाउन विशेष कार्यक्रम ल्याउनु पर्नेमा जोड।
कर्मचारीबाट बिरामी बिदा माग भएपछि एयर इन्डियाका 85 उडान रद्द, यात्रुको असुविधालाई ध्यानमा राखेर हरसम्भव प्रयास गरिरहेको कम्पनीको भनाई।
र खेलाडीलाई घोषित पुरस्कारको रकम निकासा दिने सरकारको निर्णय। आइपिएल क्रिकेटमा बेंगलुरुले पन्जाबलाई 60 रनले हरायो, प्लेअफको सम्भावना कायमै।
र अन्त्यमा आजको कार्टुन। आज हामीले रबिन सायमीले बनाउनु भएको पुरानो कार्टुन लिएका छौँ। यहाँ भारतीय प्रधानमन्त्री र नेपालका शीर्ष नेताहरूको जम्का भेट भएको छ। त्यही बेला भारतीय प्रधानमन्त्री भन्दैछन्, नेपाल बिजुली बेचेर मात्रै पनि समृद्ध बन्न सक्छ, जडीबुटीको ठुलो निकासीकर्ता हुन सक्छ, पर्यटनमा विश्वलाई पागल बनाउने तागत राख्छ, के छैन तपाईँहरूसँग? त्यो सुनेर नेताहरू चुप बसेका छन्। अनि के छैन तपाईँहरूसँग भनेर नेपाली नेताहरूलाई भारतीय प्रधानमन्त्रीले सोधेकोमा अलि पर सुतिरहेको एउटा कुकुरले चाहिँ भन्दैछ, इमान्दारिता। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। घरबाट बाहिर निस्कँदा मास्क लगाउन नबिर्सौँ। नमस्कार।